पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल अब सक्रिय राजनीतिबाट बाहिरिने। जति चुनाव नजिक छ त्यति त्यति नेताहरूलाई हार्छु कि भन्ने डरले गर्दाखेरि चुनावी फन्डा निकालिरहेका छन्। उता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा नयाँ पार्टी भनेको हाम्रो हो, नयाँ भनेको हामी हौँ, किनकि जेनजी आन्दोलन पछिबाट दर्ता भएको पार्टी अथवा खोलेको पार्टी नै हाम्रो हो, त्यसले गर्दा सबैभन्दा नयाँ भनेको हामी हौँ, नयाँ नयाँ भनेर अन्त नजानु, हामीलाई नै भोट दिनु भनेर भनिरहेका छन्। भने यता गगन थापाले पनि हामीले पार्टी सुधारिसक्यौँ, पार्टीको सभापति पनि फेरिसक्यौँ, हामी पनि नयाँ हो, हाम्रो पार्टी नयाँ हो, हामीलाई भोट दिनुहोस् भनेर चुनावको प्रचार गरिरहेका छन्। भने यता माधव कुमार नेपाललाई पनि अब यो चुनावबाट कसरी हुन्छ जित्नु छ, त्यसले गर्दाखेरि माधव कुमार नेपालले अब आफू चाहिँ सक्रिय चुनावी राजनीतिबाट बाहिरिने उद्घोष गरेका छन्। उनले बिहिबार आफ्नै गृह जिल्ला रौतहटबाट पत्रकारहरूसँग कुराकानी गर्दै आफू अब यस चुनावपछि कुनै पनि चुनावमा चाहिँ आफू उम्मेदवार नरहने भनेर चाहिँ दृढ मनस्थिति बनाएको भनेर भनेका छन्।